ए
हाम्रो यो टावरभन्दा बाहिर बसिदिनुहोला कृपया।
यही हो।
जर्सी नम्बर 1, त्यस्तै गरेर गणेश पराजुली हुनुहुन्छ जर्सी नम्बर 2, त्यस्तै गरेर समीर गुरुङ हुनुहुन्छ जर्सी नम्बर 4, सुमन गिरी हुनुहुन्छ जर्सी नम्बर 9, परवेश कुँवर हुनुहुन्छ जर्सी नम्बर 5, क्षितिज बस्याल हुनुहुन्छ जर्सी नम्बर 6। जोगीटोलाका खेलाडी मित्रको म परिचय गराउन चाहन्छु। शिशिर राणा हुनुहुन्छ जर्सी नम्बर 1, ऋतिक विके हुनुहुन्छ जर्सी नम्बर 3, लोचन आले हुनुहुन्छ जर्सी नम्बर 4, त्रिप्रसाद राणा हुनुहुन्छ जर्सी नम्बर 5, तिलक राणा हुनुहुन्छ जर्सी नम्बर 6, चलन रणपाल हुनुहुन्छ जर्सी नम्बर 7, घनश्याम राणा हुनुहुन्छ जर्सी नम्बर 14, दुर्गा राणा हुनुहुन्छ जर्सी नम्बर 12 र टिम कोच हुनुहुन्छ हेमन्त परियार र टिम म्यानेजर हुनुहुन्छ सुरेश थापा। हामीले 8 बजेदेखि खेल खेलाउन भनेका थियौँ, तर प्राविधिक मिस्टेकले गर्दा हामीले खेल खेल्न सकेनौँ।
गेम चाहिँ सुरु भइसकेको छ।
खाता खोल्न सफल हिमालय जोगीटोलाले खाता खोल्न सफल भएको छ। नम्बर छ 1-0। राम्रो ब्लकआउट गर्दै अहिले ग्रिन टावर्स तथा सुरक्षा जवानी बरालटोलले आफ्नो खातामा एक अङ्क थपेर खाता खोल्न सफल। नम्बर छ बराबर 1। आदरणीय दर्शक महानुभावहरू, यो दुवै टिममा राष्ट्रिय स्तरका खेलाडी हुनुहुन्छ, जहाँ धनपति कुँवर र लोचन आले हुनुहुन्छ। दुवै खेल निकै प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नेछ। स्वयंसेवक मित्रहरू, बल हाम्रो खेल मैदानभन्दा बाहिर गएको हुँदा त्यसलाई कन्ट्रोलमा गरिदिनु होला। राम्रो हाम्रो राष्ट्रिय खेलाडी धनपति कुँवरले राम्रो सर्ट प्रदान गर्दै नम्बर देखाइदिनु होला कृपया। नम्बर 2 भएको छ भने हिमालयन सांस्कृतिकको खातामा अङ्क 2 रहेको छ। रेफरीको सङ्केत अनुसार बल कट्न सकेन र अहिले ग्रिन टावर्स बरालटोलले आफ्नो खातामा अर्को अङ्क जोडेर 3 बनाएको छ भने हिमालयन सांस्कृतिक जोगीटोलाको खातामा 2 अङ्क रहेको छ। निकै राम्रो सर्ट प्रहार हो, तर त्यो घेराभन्दा बाहिर लागेर अहिले फेरि सुरक्षा ढुवानी बराचौर, नम्बर छ 4-2। राम्रो सर्ट तर बल उठ्न सफल भएको छ, बल कट्न सकेन र हिमालयन सांस्कृतिकले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। नम्बर छ 3-4। आदरणीय दर्शक महानुभावहरू, खेल निकै रोचकमय र नम्बर पनि निकै प्रतिस्पर्धाको रूपमा अगाडि बढ्दैछ। सर्भिस बल कट्न सकेन र अहिले गिरी ट्राभल्स बराचौरले आफ्नो खातामा एक अङ्क जोडेर 5 पुर्याएको छ भने यता हिमालयन सांस्कृतिक जोगितोलाको खातामा 3 अङ्क रहेको छ। बल उठ्न सकेन र हिमालयन सांस्कृतिकले आफ्नो खातामा एक अङ्क जोडेर आफूलाई 4 बनाएको छ भने गिरी ट्राभल्स तथा सुरक्षा ढुवानीको खातामा अङ्क 5 रहेको छ। सर्ट हान्ने कोसिस तर बल कट्न सकेन र अहिले जोगितोला हिमालयन सांस्कृतिकले आफ्नो खातामा एक अङ्क जोडेर 5 बराबर बनाएको छ। फेरि अहिले गिरी ट्राभल्स बराचौरले पनि आफ्नो खातामा एक अङ्क थपेर 6 बनाएको छ र हिमालयन सांस्कृतिकको खातामा 5 अङ्क रहेको छ। राम्रो बल उठेको छ, बल आउट लागेर फेरि गिरी ट्राभल्स तथा सुरक्षा ढुवानी बराचौरले आफ्नो खातामा एक अङ्क थपेर 7 पुर्याएको छ भने हिमालयन सांस्कृतिकको खातामा अङ्क 5 रहेको छ। रेफ्रीको सङ्केत अनुसार बल चेकआउट भएर अहिले हिमालयन सांस्कृतिक जोगिताले आफ्नो खातामा एक अङ्क थपेर 6 पुर्याएको छ भने गिरी ट्राभल्स बुढाको खातामा 7। फेरि फाउलको सङ्केत र गिरी ट्राभल्स बुढाचौरले आफ्नो खातामा एक अङ्क जोडेर 8 पुर्याएको छ र हिमालयन सांस्कृतिकको खातामा अङ्क 6 रहेको छ। फेरि बल आउट लागेर कन्टिन्यू नम्बर दिन सफल गिरी ट्राभल्स बुढाचौर, नम्बर 6। आदरणीय दर्शक महानुभावहरू, हाम्रो गेटको अगाडि नबसिनु होला, हाम्रो गेटको अगाडि नबस्नु होला कृपया। कृपया म स्वयंसेवक मित्रलाई गेट बाहिर बस्नुभएका हाम्रो गेटको अगाडि बस्नुभएकालाई हटाइदिनु होला। राम्रो बल उठ्न सफल। फेरि अहिले बल आउट लागेर अहिले हिमालयन सांस्कृतिक जोगितोलाले आफ्नो खातामा एक अङ्क जोडेर 7 पुर्याएको छ भने गिरी ट्राभल्स तथा सुरक्षा ढुवानी सेवाको खातामा 10 अङ्क रहेको छ।
ग्रिन ट्राभल्स तथा सुरक्षा ढुवानी बराचौरको 12 अङ्क र हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोलाको 9 अङ्क रहेको छ र अहिले खेल अगाडि बढिरहेको छ। यो फाइनल खेल अहिले सुचारू भइरहेको छ र अत्यन्तै रमाइलो तरिकाले खेलाडीहरूले आफ्नो खेललाई प्रस्तुत गरिरहनु भएको छ। खेलाडीहरूले अनुशासित रूपबाट आफ्नो खेललाई प्रदर्शन गरिरहनु भएको छ। खेल मैदानको दक्षिणी भागमा ग्रिन ट्राभल्स तथा सुरक्षा ढुवानी बराचौर र खेल मैदानको उत्तरी भागमा हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोलाको बीचमा खेल भइरहेको छ र अहिले खेल लगातार अगाडि बढिरहेको छ। भाइहरू, यो गेटमा नबस्यौ त, गेटमा नबस्यौ त। अहिले बराचौरको 13 र जोगीटोलाको 10 अङ्क छ। अहिले जोगीटोलाले सर्भिस गरिरहेको छ, बल बाहिर गयो र बराचौरले एक अङ्क थपेर 14 अङ्क बनाएको छ भने जोगीटोलाको 10 अङ्क रहेको छ। र अहिले ग्रिन ट्राभल्स तथा सुरक्षा ढुवानी बराचौरले सर्भिस गरिरहेको छ। खेल बडो रमाइलो तरिकाले अगाडि बढिरहेको छ। बल राम्रो प्रहार गरेको हो तर बल बाहिर गयो। आविरहनु भएको छ र यहाँहरू कहाँ हुनुहुन्छ? हाम्रो यस प्राङ्गणमा उपस्थित भई कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पारिदिन हुन हामी सबैमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। अहिले हामी भलिबल खेलको फाइनल खेल खेलाइरहेका छौँ र अहिले हिमालयन सांस्कृतिक जोगीटोलाको 11 अङ्क रहेको छ भने ग्रिन ट्राभल्स तथा सुरक्षा ढुवानी बराचौरको 15 अङ्क रहेको छ र खेल अहिले निरन्तर रूपमा अगाडि बढिरहेको छ। यो खेल कसले बाजी मार्छ हेर्न बाँकी नै छ। हिमालयन सांस्कृतिक जोगीटोलाले एक अङ्क थप्न सफल भएको छ र उसको अङ्क रहेको छ 12 र ग्रिन ट्राभल्सको अङ्क रहेको छ 15। 12-15। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। अहिले सर्भिस बिग्रियो जसको फाइदा ग्रिन ट्राभल्सलाई, ग्रिन ट्राभल्सले एक अङ्क थपेर 16 अङ्क बनाउन सफल भएको छ भने हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोलाको 12 अङ्क रहेको छ। स्वयंसेवक भाइहरू त्यो गेटमा त्यो बस्न नदिनको लागि अनुरोध छ। त्यहाँ देखिएन नम्बर। स्वयंसेवक भाइ त्यहाँ गेटमा हटाइदिनु पर्यो। अहिले ग्रिन ट्राभल्स बराचौरको 17 अङ्क रहेको छ र जोगीटोलाको 12 अङ्क रहेको छ। खेल अगाडि बढिरहेको छ र अहिले राम्रो प्रहार गरेको र बल बाहिर गयो जसको फाइदा जोगीटोलालाई, जोगीटोलाले एक अङ्क थपेर 13 अङ्क बनाएको छ भने ग्रिन ट्राभल्सको 17 अङ्क रहेको छ। खेल अगाडि बढिरहेको छ निरन्तर रूपमा र बडो अहिले ग्रिन ट्राभल्सले अर्को एक अङ्क थप्न सफल भएको छ। अङ्क रहेको छ 18 र जोगीटोलाको अङ्क रहेको छ 13। 18-13 प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। र अहिले खेल अगाडि बढिरहेको छ। बल बाहिर गयो जसको फाइदा भयो जोगीटोलालाई।
जोगीटोलाले प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। फेरि बल राम्रो प्रहार गरेको तर बल बाहिर गयो र जोगीटोलाले एक अङ्क ल्याउन सफल भएको छ। अङ्क बराबर रहेको छ दुवै टिमको 19 बराबर। अहिले जोगीटोलाले सर्भिस गरिरहेको छ। राम्रो प्रहार गरेर गिरी ट्राभल्सले एक अङ्क ल्याउन सफल भएको छ। अङ्क रहेको छ 20 र हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोलाको अङ्क रहेको छ 19, 20, 19। अहिले गिरी ट्राभल्सले सर्भिस गरिरहेको छ।
हान्न सक्दो रहेछ, सेकेन्ड सर्टलाई हान्न सक्दो रहेछ यतातिर। यसले हान्थ्यो त, यसले हानिरहन्थ्यो क्या, एक नम्बर। सिंहको त टनाटुङ आइसक्यो यहाँ।
अहिले दुवै टिमको बराबर अङ्क रहेको छ 21-21। खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र अहिले फेरि हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोलाले एक अङ्क ल्याउन सफल भएका। भाइहरू अगाडि नबस्नु त, गेटमा नबस्नु त कृपया। एक अङ्कले 22 अङ्क बनाएको छ जोगीटोलाले भने गिरी ट्राभल्सको अङ्क रहेको छ 21, 22, 21।
त्यस्तो नहुने खाले नि त्यस्ता बलहरू त। त्यो त होप्लेस भयो खान्छ त, चेक आउँदाखेरि होप्लेस हुन्छ त।
ओहो, गेम चाहिँ खतरा जमेको छ है, भाइटल भएको छ है।
के नानीहरू चाहिँ यो एक नम्बर
निकै राम्रो खेल अहिले हामी देख्न सफल भयौँ र अहिले गिरी ट्राभल्सले अर्को एक अङ्क थपेर 22 अङ्क बनाएको छ भने दुवै पक्षको अङ्क बराबर रहेको छ। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र जोगीटोलाले राम्रो प्रहार गरेर एक अङ्क ल्याएर 23 बनाएको छ भने गिरी ट्राभल्सको अङ्क रहेको छ 22, 23, 22। हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोला 23, गिरी ट्राभल्स तथा सुरक्षा ढुवानी बराचौर 22, 23, 22। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ र अहिले गिरी ट्राभल्सले राम्रो प्रहार गरेर अर्को एक अङ्क ल्याउन सफल भयो र अङ्क बराबर अङ्क रहेको छ दुवै समूहको 23-23 अङ्क रहेको छ। कृपया अगाडि नबसिदिनु होला, गेटमा नबसिदिनु होला।
हो, त्यस्तो खेला चाहिँ पर्छ, त्यस्तो
अहिले जोगीटोलाले 24 अङ्क बनाउन सफल भएको छ भने गिरी ट्राभल्स बराचौरको खातामा 23 अङ्क रहेको छ।
हान्नै पर्छ नि गेममा चान्स।
अङ्क रहेको छ 24-23। बडो प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढेको छ अनि बराबर रहेको छ। जस्तै थोरै
3 नै हो।
गेटमा नबसौँ, गेटमा नबसौँ।
यहाँ फाल्ने बल हो नि त्यसले। एकचोटि यहाँ पछाडि फाल्ने बल अगाडि फाल्थ्यो, पछाडि फाल्ने बल अगाडि फाल्थ्यो।
अहिले जोगीटोलाको खातामा 2 अङ्क छ भने बराचोलको खातामा 5 अङ्क रहेको छ।
हल्का टाउको यस्तो गर्नु है।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र अहिले फेरि जोगीटोलाले अर्को एक अङ्क ल्याउन सफल भएको छ। अङ्क र गिरी ट्राभल्स बराचोलको 5 अङ्क रहेको छ 3-5।
केटा लसी खाइदियो केटालाई होइन, केटा लसी क्या 2 पोइन्ट गयो।
अलि हटाउनु भएको छ तपाईँ।
त्यही त मेरो बुझेन क्या कसैले। साहिल दाइ उहाँ भित्र गर्छ कताबाट को थियो भाइ हो नि
त्यहीँ आएछन् माइक लिएर नेटमा गेटमा भनिरहेको थिएँ।
यहाँ अन्त घर उनीहरू त रेस्ट गर्ने
ए त्यही भएर चाहिँ फेरि ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ है।
अब उनीहरूलाई गाह्रो छ, खेल्नु राम्रो भइसक्यो खेलेको छ नि त। त्यसो भयो कि
जोगीटोलाको 6 अङ्क छ र गिरी ट्राभल्स बराचोलको 7, 6-4।
त्यो राम्रो कुन हो र? जितेका
यस्तो पप्पु पुऱ्याइदिएको यार रेजा त्यो कपन खतरा खालको नि त्यो खेलेर
किन के भयो?
जोगीटोलाले 7 अङ्क बनाएको छ भने गिरी ट्राभल्स
च्याप्सिङ भयो कि?
पड्काउँ पर्छ यार बल त।
बराचोलको पनि 7 अङ्क बराबर अङ्क रहेको छ।
बढी
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
यस्तो पपन कहाँ पाइन्छ तिमीले?
यस्तो
बल्ल बल्छ बल त नहानेर त।
खेल्दै।
राम्रो खेल प्रदर्शन भइरहेको थियो र जोगीटोला एक अङ्क ल्याउन सफल भएको छ।
खेल बिग्रियो नि है।
अङ्क रहेको छ 8-4। आदरणीय दर्शक महानुभावहरू, यस खेल मैदानको जोगीटोला र उत्तरी भेगमा गिरिटावत बराचौरका खेलाडीहरू हुनुहुन्छ र दुवै टिममा राष्ट्रिय स्तरका खेलाडीहरू धनपति कुँवर गिरिटावत बराचौरमा हुनुहुन्छ भने लोचन आले हुनुहुन्छ जोगीटोलाको टिममा। राष्ट्रिय स्तरका खेलाडीहरू दुवै टिममा रहनु भएको छ र यो खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र जोगीटोलाले आफ्नो खातामा एक अङ्क ल्याउन सफल भएको छ।
खेल्दैन
अङ्क रहेको छ 9, गिरिटावत बराचौरको 8, 9-8।
होइन
निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको।
खेल
बल बाहिर गयो र फेरि जोगीटोलाले एक अङ्क ल्याउन सफल भएको छ। अङ्क रहेको छ 10-8।
यो त कस्तो होपलेस भयो यार। के फालेको
ठोक यही जानुहोस्।
मिलाएर आउनु, मिलाएर ठोक भाइ ठोक।
9-11, गिरिटावतको 9, जोगीटोलाको 11, 9-11।
जानु।
छक्दा छक्दा छक्दा।
टिप्ने बल कति आइगयो।
अँ के ढुक्कै खानु कि तिम्रो त
जोगीटोलाले एक अङ्क थपेर 12 बनाएको छ भने गिरिटावतको 9।
ए अनिल भित्र छिर्न को चाहिँ बाहिर बस्यो त? अनिल अहिले त पुरानो टिम यता रहेछ के अरे।
राम्रो खेलेको जानुभएको
केटा जित्यो भने मेरो भाइले पार्टी हुन्छ है।
11-11,
कोको कोलाको
डिफेन्स रहन्छ यसो
त्यो पनि हेर्दैन नि यार।
13-11, जोगीटोलाको 13, गिरिटावत बराचौरको 11।
डिफेन्स रहन्छ कस्तो
चेन्ज गर चेन्ज।
बेस्ट अफ फाइभ हो कि के हो?
थ्री
थ्री हो।
त्यही हो के
फाइनलमा कस्तो थ्री खेलाएको त
त्यही भने फाइभ खेलाउनु पर्ने
तेलको पैसा नि उठाउने आएको।
14-11।
केही छैन, ट्राई अगेन। अझै 10 नम्बर छ त।
के
राम्रो प्रयास थियो तर बल बाहिर गयो, जसको फाइदा जोगीटोलालाई। अङ्क रहेको छ 15-11। विश्राम।
रोक रोक, केही भएको छैन। 15 त हो नि, अझै 10 छ।
फेरि यहाँ ओइ पारेको
आउट भनेर गयो गयो। तिनीहरूलाई घुमाउन बल बहुत बढ्यो क्या
अब बोलेरै जित्छ।
माथि आइसक्यो मलाई।
एक गेम जितियो भए बल्ल दामी हुने थियो खेल।
नेपालमा सोच आएर चाहिँ कालेले भाइले
बेस्ट अफ फाइभ हुन्थ्यो।
गाजलु अलि बाबु पेला त।
हेलो हजुर, फ्री हो क्या बाबु सबैलाई आऊ यार।
यस्तै हो कि केटा, यो जता गयो लकले पनि यसो गर्नुपर्छ।
ल ल ल ल ल।
हिजो ती दर्शन नि यसो अब दर्शन खान लागेन नि, लगेर म आउने रहेछ।
तिर्सिर खान लागेर होइन, अब भन्छ लसुन खान लागेर।
ए यसलाई त पुरै यस्तो उडेर पुरै केटा सेकुवा बनाउँछ कि खाले।
त्यही भएर
हो ल नम्बर आयो।
अहिले जोगीटोलाको 16, 17,
18।
बरातोलको 13,
14 आयो ल।
रोक्नै लाग्यो।
बरातोलको 14, 17।
ए बाबु अब 10 मिनट नकराइकन बस्नु
यो त मुनि बोलाउनु
जोगीटोलाले एक अङ्क ल्याएर 18 अङ्क बनाएको छ भने बरातोलको 14 रहेको छ।
क्विक राम्रो हान्छ क्या,
केटाहरू त राम्रै रहेछन्।
क्विक राम्रो हान्छ, उयो पनि गर्छ यिनीहरू।
बोरदरगाल जित्यो भने चाहिँ कमलदा कता गयो?
उठाइहाल्छ उठायो।
ओ
बाहिर छ त बल, हेर बाहिर छ त, पोल बाहिर छ, पोल बाहिर छ।
गोल बाहिर एउटा
ए अनिल गाह्रो पर्छ क्या त।
ल मिलाएर जाऊ भाइ, चान्स बल।
पटाउनै गाह्रो भयो।
Out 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 out.
हानै हेर्नु
भाइ उठाउँछ कि।
छोरी त उफ्रिनु
राम्रो प्रयास। जोगीटोलाको खातामा 19 र ग्रिटावन बरातोलको खातामा 15, 19-15,
19-15।
रोक रोक रोक।
परेको के हो भने यो कावामा गन्नकीलाई उसको भयो।
ओ ठोक्यो बलले।
छातीमा छातीमा हेर्दा छातीमा लागेको छ त बल। यसको हुनुपर्छ नि बल,
यसको हुनु पर्छ।
यसको हुनुपर्छ कि बल।
के त
20-15।
छातीमा लागेको
जोगीटोलाको 20, ग्रिटावन बरातोलको 15।
कहाँ उल्टा खेल्यो। यता हान्दा
बाइक नपाउँदैन।
अर्को वर्ष त केटो निस्कियोस् है भनेको हो।
यो चेक उफ्रिनुहुन्छ कि झट्टै उफ्रिनुपर्छ कि डबल त हान्नै पर्छ नि त।
65मा झरो। ठोक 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 ठोक।
फेरि हान्नु घुमा घुमी गरिदियो त।
जोगीटोलाको 21, ग्रिटावन बरातोलको 17, 21-17।
के फाल्यो बल यार, कस्तो मानिस घट्टो फालेको, घट्टो फालेको भयो।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो अहिले भलिबलको फाइनल खेल भइरहेको छ।
हर्टेल महोत्सव 2000 फाइनल खेल
23-17,
आदरणीय दर्शक महानुभावहरू,
24-17, जोगीटोलाको 24, वृन्दावन बरातोलको खातामा 17 अङ्क रहेको छ।
यस खेलकुदको फाइनल खेल समाप्तिसँगै हामीले सांस्कृतिक कार्यक्रम सुरुवात गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँहरू बाटोमा आउँदै हुनुहुन्छ अथवा हिँड्ने यात्रा गर्दै हुनुहुन्छ, कृपया हामीलाई महोत्सवको साथ दिनुहोला।
ल गेम चाहिँ हिमालय भलिबलले जित्न सफल भएको छ।
सृजना युवा क्लब प्यारी गाउँपालिका 3 प्राणीले आयोजित गरेको यो विशेष कार्यक्रमको आज भलिबल खेलको फाइनल यहीँनिर समापन भएको छ र हिमालय सांस्कृतिक जोगीटोला र वृन्दावन र सुरक्षा भवानी बरातोललाई पराजित गरी आजको मेडल हात पार्न सफल भएको छ।